लेख उठाइएको छ। उद्घाटन हुन नपाउँदै यो शिलालेखमा वडा अध्यक्ष मुकुन्द रिजालको नाम नराखिएको भन्दै यही वडावासीले विरोध जनाएका छन्। मुकुन्द रिजालले नै बनाएको भवनमा उनकै नाम उल्लेख नगरिएपछि यो शिलालेख फुटाइँदैछ। दर्शकवृन्द, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ 26 नम्बर वडाका वडा अध्यक्ष मुकुन्द रिजालको निधन भएको एक वर्ष पुग्दै लाग्दा आज यो नयाँ भवनको समुद्घाटन भइरहँदा मुकुन्द रिजाललाई नै अपमानित गरिएको भन्दै यो शिलालेख यहाँका स्थानीय युवाहरूले नै उड्काएका छन्। दर्शकवृन्द, सुनिता डङ्गोलले भर्खरै मात्रै यो शिलालेख उहाँले उद्घाटन गर्नुभएको थियो, सार्वजनिक गरिएको थियो यो शिलालेख। सुनिता डङ्गोल यहीँ कार्यक्रम स्थलमै हुनुहुन्छ। यति बेला यहाँका वडा नम्बर 16 का थुप्रै युवाहरूले शिलालेख उड्काएर खोसेका छन्, उड्काएर लगेका छन्। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो शिलालेख रोडमा लगेर फाल्ने युवाहरूले बताएका छन्। हामी प्रहरीले शिलालेख नियन्त्रणमा लिने प्रयास गरेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ शिलालेख खोसाखोसको अवस्था छ यति बेला वडा नम्बर 16मा प्रहरी र स्थानीय युवाहरूबीच प्रहरीले शिलालेख खोसेको छ, आफ्नो नियन्त्रणमा राखेको छ यो शिलालेख। यही शिलालेखमा वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको नाम नलेखिएकोमा स्थानीयले विरोध गरेका छन् र उनीहरूले भर्खरै उद्घाटन गरिएको वडा कार्यालयमा ताला पनि लगाउने तयारी गरेका छन्। अधिकांश स्थानीयहरू मुकुन्द रिजाललाई अपमान गरिएकोमा आक्रोशित बनेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जसले यो भवन बनाए उनैलाई अपमानित गरियो, उनीहरूले उठाएको यो एजेन्डा जायज लाग्छ हामीलाई, किनकि मुकुन्द रिजालले बनाएको भवन उद्घाटन हुँदै गर्दा उनकै नाम शिलालेखमा नलेखिनु उनीमाथिको अपमान हो। दर्शक,
गल्ती भयो, ठुलो गल्ती गर्नु भएन नि त। दाइको नाम त राख्नु पर्यो नि त। दाइको नाम नराखेर हुन्छ भने
वडा नम्बर 26 का वडा अध्यक्ष मिलाउँदै हुनुहुन्छ। भनेपछि यो गल्ती होइन, नियत नै यस्तै देखियो। प्रहरी यो भिड नियन्त्रण गर्नका लागि लागि परिरहेको छ।
आदरणीय स्वर्गीय मुकुन्द दाईको नाम शिलापत्रमा लेख्न छुटेछ। त्यो दाईको नाम लेख्न छुटेको कारणले भोलिभित्रै, आज हटिसकेका छ, भोलिसम्ममै दाईको नाम राखेको शिलापत्र काठमाडौँ महानगरपालिकाले गर्दै आजको अन्य कार्यक्रम दाईको तालिम हस्तान्तरणदेखि लिएर।
अन्य औपचारिक कार्यक्रमहरू सुचारू गर्नको लागि तपाईँहरू सबैले सहयोग गरिदिनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। भोलिभित्र नै त्यहाँ दाइको नाम भएको सिलालेख भोलि फेरि त्यहाँ राखिनेछ। यो महानगरपालिकाको तर्फबाट हुन्छ।
जो मान्छेले ऊ नभए यहाँ आउँदै आउँदैन थियो यो भवन। भवनवारी जो ल्याउँदैछ उसको नाम लिन गाह्रो किन यो कमिटीलाई? यो दलीय कुराले चाहिँ मुकुन्द रिजाल, स्वर्गीय मुकुन्द रिजालको नाम लिँदाखेरि के जान्थ्यो यो षड्यन्त्र यही वडा कमिटीले गर्यो।
कसले षड्यन्त्र गर्यो जस्तो लाग्छ यहाँलाई?
यो अहिले वडा कमिटी अहिले भएको फरक पार्टीको भए भएर उहाँहरूले चाहिँ षड्यन्त्र गरे हो, यो अरू कसले गर्छ? योगदान बिर्स्यो। मुकुन्द रिजाल नभएको भए यो भवनै यहाँ आउँदैन थियो।
हजुर
यो भवन आयो कि चाहिँ यो 16 नम्बर वडा होइन भनिदिनु पर्यो।
हजुर,
16 नम्बर वडा हो भनेदेखि उहाँको चाहिँ स्वर्गीय मुकुन्द रिजालको नाम लिन किन गाह्रो उहाँहरूलाई? नाम लेखिदिन किन नहुने? त्यो एउटा अक्षर लेख्न किन नहुने?
हो हो।
त्यो त खोजिदिनु पर्यो नि त।
के हो तपाईँहरूको आपत्ति चाहिँ केमा हो?
वडा अध्यक्षको नाम हुन पर्दैन त्यहाँ।
वडा अध्यक्षको नाम छैन त्यसमा?
कहाँ छ? कहाँ हेर्नु तपाईँहरू खिच्नु, क्यामेराम्यान कति खिच्नु, के हेर्नुभयो त्यहाँ? कहाँ छ वडा अध्यक्षको नाम? चारजना हो समिति, वडामा चारजना हुन्छ,
भनेपछि यसमा मुकुन्द रिजालको नाम हुनुपर्छ, हुनुपर्छ है, उहाँले नै बनाएको।
हुन पर्छ। कसले बनाएको यो वडा कार्यालय हो? त्यही भएर त्यहाँ वडा अध्यक्षको नाम हुनुपर्छ। नभए यो नसच्चाइ हुँदैन। यो नसच्चाइ कार्यक्रम अगाडि हुनु पर्दैन।
र उहाँको नाम यसमा नभएसम्म चाहिँ हामी यहाँबाट कुनै पनि कार्य सम्पादन गर्दैनौँ। र यसको लागि म फेरि एकचोटि हिजो हामीले हेर्न पाएनौँ र बेलुका आएर चाहिँ उहाँले चाहिँ टाँसेर जानुभयो र बेलुका भएकोले हामीले आउन पाएन र हामीले कुनै जाने नजाने गरी मैले गल्ती गरेको होइन यो। त्यसैले यो 16 वटा कार्यालय चाहिँ क्षमा माग्दै अर्को यो काम चाहिँ नि सुचारू गरिदिनु हुन तपाईँहरूलाई चाहिँ नि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रम भइरहँदा उतापट्टि शिलालेखमा लेखिएको विषयलाई लिएर विरोध भएको छ।
हामी सम्बन्धित कमिटीलाई अनुरोध